नमस्कार, म वाई लामा। आज विशेष गरेर पत्रकारहरूसित रुबरु हुनुको मेन उद्देश्य, आज हामी दार्जिलिङ पहाडको 17वीं लोकसभा चुनावहरूलाई लिएर गणतन्त्र भारतको सबैभन्दा ठुलो एउटा पर्व हो यो। यो पर्वलाई, यो उत्सव, यसलाई एउटा उत्सवको नाम पनि दिन्छ गणतन्त्रमा। हामीले नचाहेको, नरुचेको गाँसहरूबाट हामीले आफ्नो गाँसहरू, आफ्नो पसन्दलाई परिवर्तन गर्ने एउटा उत्सव हो यो। गणतन्त्रले दिएको अधिकार प्रत्येक भारतीय नागरिकलाई दिएको एउटा उत्सव हो। आज म विशेष गरेर हाम्रो दार्जिलिङ पहाडको, दार्जिलिङमा जुन नयाँ भोटर्सहरू छ उहाँहरूलाई म एकदम निवेदन गर्न चाहन्छु, यसपालि तपाईँहरूले आफ्नो बहुमूल्य भोट हाम्रो पहाडको उज्जवल भविष्यको लागि प्रयोग गर्नुहोस्, प्रयोग गरिदिनुहोस्। यो भोट 5 सालमा एकपल्ट आउँछ, जहाँबाट हामीले आफ्नो पसन्दलाई, आफ्नो चोइसलाई गणतान्त्रिक ढङ्गमा हामीले प्रयोग गर्ने एउटा उत्सव हो। उहाँलाई म निवेदन गर्छु, नयाँ भोटर्सहरूलाई, युथ जेनेरेसनलाई भोलिको दिनलाई हेरेर हामीले भोट हाल्नुपर्छ। अनि म निवेदन गर्न चाहन्छु, जति पनि हाम्रो दाजुभाइ, दिदीबहिनी, ठुला बडाहरू कोही बेङ्गलोरमा छन्, कोही दिल्लीमा छ, कोही मुम्बईमा छ, कोही सिलगढीमा छ, कोही कहाँ कहाँ हामी छरेर बसेको छौँ राष्ट्रिय अन्तर्राष्ट्रियहरूमा, उहाँहरूलाई पनि म निवेदन गर्न चाहन्छु, यो 18 तारिक जुन भोट छ यो एकदमै जरुरी छ। परिवर्तनको लहर जुन छ यसलाई हामीले ल्याउनु पर्छ। तपाईँहरू दसैँमा आउँदाखेरि कतिवटा घरमा बिहा बटुल परेर देश परदेशबाट तपाईँहरू आफ्नो गाउँघर आउँदा कति मन दुख्छ होला। दिल्ली जस्तो, मुम्बई जस्तो, बेङ्गलोर जस्तो अन्तर्राष्ट्रिय देशहरूबाट जब तपाईँहरू त्यत्रो सुख सुविधा भोगेर जब तपाईँ दार्जिलिङ आउनुहुन्छ, जहाँ हाम्रो पोलिटिकल राइट्स छैन, जहाँ हाम्रो फ्रिडम अफ स्पिच छैन, जहाँ हाम्रो बाटो घाटो समस्या इत्यादि कुरोहरूको समस्या छ, विश्वको यति सुन्दर दार्जिलिङ, विश्वमा सबैले मन पराएको दार्जिलिङ, स्वर्ग जस्तो दार्जिलिङ, हामी यति राम्रो मान्छे बसेको जग्गा, तर हाम्रो जग्गा यति अवहेलित छ, जहाँबाट तपाईँ हामी चाडबाडमा आफ्नो गाउँघर आउँदाखेरि कति मन दुख्छ। यो सब चिजको परिवर्तनको लागि एकै दिन भारतको संविधानले हामीलाई परिवर्तन ल्याउने दिन दिएको छ, 18 अप्रेल। त्यसमा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, मलाई भोट गर्नुहोस्, हाम्रो दललाई भोट गर्नुहोस् भनेको होइन, तर आफ्नो पसन्दलाई हामीले यो देशमा जो अधिकार दिएको छ त्यो अधिकारद्वारा हाम्रो भोइस, हाम्रो मेसेज पार्लियामेन्टमा पुर्याउनुको लागि सही व्यक्तिलाई भोट दिनुको लागि तपाईँहरू आइदिनुपर्छ। फेसबुकमा हामीले लाइक गरेर, सेयर गरेर मात्रै हाम्रो रेस्पोन्सिबिलिटी फुलफिल हुँदैन। साझा क्यान्डिडेट हामी तय गरौँ, जुन डेडलाइन अस्तिको मिटिङले तय गरेको छ त्योभन्दा अगाडि हामीले हाम्रो विजयको ध्वनि शङ्ख घोष गरौँ भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु सबैलाई। यो अपिल छ हाम्रो, चाहे जेसुको होस् यो पालि पार्टीभन्दा माथि उठेर हामी काम गरौँ भन्ने मेरो यो आज प्रेसबाट को मार्फतबाट म हामी उहाँहरू सबलाई आह्वान गर्न चाहन्छु।
के अरे आरबी भने सिपिआरएमबाट आरबी राईलाई क्यान्डिडेट बनाइसकेको छ, त्यो घोषणा गरिसकेको छ। के छ उसको क्यान्डिडेचरलाई किन साझा उम्मेदवार उसलाई नै किन बनाउनु छ माना?
पार्टी आउने बित्तिकै हाबी हुन्छ हामीमा। एउटा पोलिटिकल पार्टीको आफ्नो आफ्नो आइडियोलोजी हुन्छ। आज कतिले हाम्रो पार्टीले फल्नालाई मन नपराउला, फल्ना पार्टीले ढिस्कालाई मन नपराउला, त्यसो भने त जेएनएलएफमा पनि राम्रो राम्रो लिडर छ, उसलाई पनि हामीले प्रार्थी बनाउन सक्थ्यौँ नि। तर होइन, आज हाम्रोबाट नाम आउँदैछ doctor Mahendra P Lama, doctor Munish Tamang जस्तो व्यक्तित्वहरूबाट हामी एउटा बनाउन न राम्रो एउटा व्यक्ति, पार्टी नहेरौँ न, पार्टी गर्नुको लागि त छ नि समय, तर धरातल बचाउने अवस्था छ। आज त इस्यु त धरातलको हो, 5 वर्षमा एकपल्ट आएको दिन हो।
भनेपछि जेएनएलएफले आरबी राईको जुन चाहिँ क्यान्डिडेचर छ त्यसलाई एक्सेप्ट गर्दैन।
उहाँहरूले भनिसक्नु भएको छ यदि राम्रो क्यान्डिडेट आयो भनेदेखि आरबी सरले म आफ्नो विथड्र गर्छु भनेर भनिसक्नु भएको छ। त्यसैको लागि हामी प्रयासरत छौँ।
भनेपछि आरबी राई राम्रो क्यान्डिडेट होइन,
हामीले त्यो भन्न चाहेको होइन, उहाँ त अनुभवी व्यक्ति हो, तर हामीले चाहेको अराजनीतिक व्यक्ति, एउटा राम्रो व्यक्ति आउनुपर्छ भनेको,
भनेपछि क्यान्डिडेट चाहिँ अराजनीतिक हो।
राम्रो व्यक्ति आउनु पर्यो। अराजनीतिक हामी सामूहिक भनेपछि पार्टी भनेपछि त मैले पनि भोलि त जेनरल पार्टी रिप्रेजेन्ट गर्छु, मलाई अरूले मान्न? प्रश्न त्यहाँ छ। मतभेदको कुरा होइन, राम्रो नराम्रो कुरो होइन, तर तपाईँलाई मलाई सबलाई एउटा मञ्चमा ल्याएर, एउटा प्लेटफर्ममा ल्याएर हामीलाई प्रतिनिधि गर्नु सक्ने व्यक्ति हुनुपर्छ भनेको सबैलाई। अझै पनि हाम्रोमा समय छ, हामी कोसिस गरौँ। हाम्रो लक्ष्य एउटै हो, हामी गोर्खा युनिटी हौँ, युनिटीबाट नै हामी फाइट दिउँ अनि हाम्रो डेमोक्रेसी बचाउँ भन्ने यही नै
अब भनेपछि जिएनएलएफको कुरा चाहिँ क्लियर हो, अपोलिटिकल मान्छे हुनुपर्छ, त्यो
यो जुन चाहिँ तपाईँहरूले
हाम्रो त्यही हो।
क्लियर स्ट्यान्ड हो,
हामीले राम्रो व्यक्ति ल्याउनु पर्छ,
मतलब अपोलिटिकल।
अपोलिटिकल।
यो चाहिँ जिएनएफको मात्रै हो कि अरू पार्टीहरूको पनि यस्तै छ?
अराजनीतिक संस्था। अब हामी यो कुरोमा हामी चर्चामा छौँ। अब अरू कुरोबाट त अब जस्तै सिपिआरएमबाट आरबी राई सर आउनुभयो, उहाँलाई पनि हामीले सम्झाउनु सक्नु पर्यो। यही प्रयास हो नि त, यही अपिल हो हाम्रो।
होइन त तपाईँलाई किन लाग्छ कि अपोलिटिकल चाहिँ किन चाहियो तपाईँलाई? पोलिटिकल चाहिँ किन चाहिएन?
पोलिटिकली त हाम्रोमा मतभेद छ नि त। तपाईँको सिपिआरएमको आइडियोलोजी, जेएनएलएफको आइडियोलोजी, गोर्खा लिगको आइडियोलोजी, जापको आइडियोलोजीमा त हामी मेल खाँदैनौँ नि त, हामी मेल खान सक्दैनौँ। तर कमसेकम जेएनएलएफको पनि, सिपिआरएमको पनि, जापको पनि, सबैको पार्टी, गोर्खा लिगको पार्टी, सबै हामी सबै पार्टीलाई एउटा युनाइटेड गरेर लिड गर्ने व्यक्तित्व चाहियो नि त हामीलाई त आजको दिनमा। आज त मैले झन्डा हेर्नु भएन नि त, आज त मैले मेरो पार्टी हेर्नु भएन नि त। त्यो हेर्ने समय त हाम्रो धरातल त खस्किसकेको छ, टेक्ने जग्गा छैन।
अनि तपाईँले जुन चाहिँ नाम दिनुभयो मनिष तामाङ, पहिलादेखि चर्चामै आएको, जिएनएफले आउँछ भन्ने चर्चाको थियो।
मनिष तामाङ।
डाक्टर महेन्द्र लामाको नयाँ नाम तपाईँले भन्नुभयो है। र तपाईँहरू नै हो पहिला जिएनएफले नै आलुवालालाई मिसिङ डाइभ गर्ने कम्प्लेन गर्ने, किन ऊ चाहिँ दिल्लीमा बेसी बस्छ, आफ्नो कन्स्टिट्युन्सी आएन भनेर।
नो नो नो, त्यो कति बेला हामीले मिसिङ कम्प्लेन गऱ्यौँ भन्दाखेरि जति बेला यहाँनिर हाम्रो जनप्रतिनिधिको खाँचो थियो, 105 दिनको आन्दोलनकालको समय हो, that time जब हाम्रो एउटा जनप्रतिनिधिले दार्जिलिङको ल एन्ड अर्डरमाथि, दार्जिलिङको सिचुएसनमाथि एउटा शब्द नबोल्दाखेरि आएर हाम्रो मान्छे कस्तो छ के छ आफ्नो कन्स्टिट्युन्सीमा जुन अवस्था छ त्यो अवस्थामाथि जब उसले आफ्नो विचार, आफ्नो जुन कर्तव्य ननिभाउँदाखेरि एसएस आलुवालियामाथि हामीले मिसिङ कम्प्लेन गरेको। त्यो टाइम डिफ्रेन्ट हो, now it's a different. त्यो त त्यो हरायो नि त त्यति बेला, आज पनि हराइरहेको छ। 18 अप्रेल हाम्रो लागि ठुलो एउटा चेन्जेस ल्याउने एउटा ठुलो दिन हो, पर्व हो। यसलाई फेसबुकमा लाइक र सेयर गरेर हामी टाइम वेस्ट नगरौँ। एकै दिन भए पनि एयरलाइन्समा काम गर्ने होस्, इन्डस्ट्रीमा काम गर्ने होस्, होटलमा काम गर्ने होस्, कल सेन्टरमा काम गर्ने होस्, कुनै पनि सरकारी उच्च ओहदामा काम गर्ने बाहिर हुने जति पनि किन नहोस्, देशमा मात्रै नभएर विदेशमा जति पनि सबैलाई हामी अपिल गर्छौँ, यो 18 तारिकको लागि पहाडको एउटा पोलिटिकल सिनेरीलाई चेन्ज गराउनुको लागि, हाम्रो डेमोक्रेटिक भोइसलाई स्ट्रङ बनाउनुको लागि तपाईँहरू आइदिनुपर्छ। तपाईँ र मेरो घर आँगनलाई परिवर्तन गराउनुको लागि तपाईँहरूको भोट तपाईँहरूको लागि हाम्रो लागि आइदिनुपर्छ तपाईँहरू। अनि किन आउनुपर्छ तपाईँहरूलाई थाहै छ। आज पहाडको अवस्थालाई हेरेर यो अवस्थालाई सुधार्नुको लागि 18 अप्रेल गएर आएर म गर्छु भन्दाखेरि हामी 5 साल पछाडि हुन्छौँ। 5 सालमा हाम्रो भाइ बहिनीको भविष्य अन्धकार भएको हुन्छ। त्यो दिनलाई एउटा महत्त्वपूर्ण एउटा उत्सवको रूपमा गणतन्त्रले दिएको उत्सव हो यो। गणतन्त्रले दिएको हाम्रो एउटा ठुलो फेस्टिभल हो। यो फेस्टिभललाई हामी फेस्टिभलको तौरमा मनाउनु सकौँ, हाम्रो चेन्जेसको लागि सकौँ भन्नुको लागि म यहाँ आज मिडिया मार्फत म सबैलाई अपिल गर्न चाहन्छु। अनि हामी जेएनएलएफ पार्टी 10 तारिक हामीले सर्वदलीय बैठक सिलगढीमा डाक्यौँ। के को लागि डाक्यौँ भन्दाखेरि एउटा सामूहिक एउटा क्यान्डिडेट हुनुपर्छ, नन पोलिटिकल एउटा फेस जसले हाम्रो गोर्खालाई राम्रो लिड गरेर पार्लियामेन्टमा, गभर्मेन्ट अफ इन्डियामा हामीलाई रिप्रेजेन्ट गर्नु सकोस् भन्ने एउटा इस्युलाई लिएर योभन्दा अगाडि सिपिआरएमले पनि गर्यो, जापले पनि गर्यो, हामीले हाम्रो उपस्थिति दियौँ, हाम्रो सुझाव दियौँ अनि हामीले पनि गऱ्यौँ, हामीले गऱ्यौँ सिलगढीमा। दार्जिलिङले एउटा राम्रो क्यान्डिडेट पाओस् भन्नुको लागि, दार्जिलिङमा एउटा राम्रो व्यक्ति आओस् जसले हामीलाई लिड गरेर लानु सकोस् भन्ने एउटा खुल्ला मन लिएर त्यसमा सिपिआइएम, कङ्ग्रेसले एकदम राम्रो, उनीहरूको 2014को भोट हेऱ्यौँ भनेदेखि 2 लाखभन्दा बढी छ। त्यो 2 लाखभन्दा बढी शक्तिले हामीलाई निस्वार्थ भावना पहाडको जनाकाङ्क्षालाई, पहाडको मुद्दालाई हामी समर्थन गर्छौँ भनिरहेको छ। यो अवस्थामा हामीले त्यो दिन मिटिङमा सायद पहाडबाट 3वटा दललाई मात्र बोलाएको थियौँ, तर आज हामी यहाँबाट भन्न चाहन्छौँ, चाहे त्यो जाप होस्, सिपिआरएम होस्, गोर्खा लिग होस्, रहेको सुमेटु मुक्ति मोर्चा होस्, सबै गल्फदेखि लिएर जति पनि अन्य राजनीतिक दलहरू छ, हामी सब एकताल युनाइटेड भएर एउटा साझा प्रतिनिधि, साझा क्यान्डिडेट बनाएर हामीले त्यो अगाडि लान सकौँ। हामीले आज त्याग्नुपर्छ एउटा नेसनल पार्टी, उनीहरू नेसनल पार्टी हो, कङ्ग्रेस भनेको अल इन्डिया नेसनल पार्टी हो, सिपिआइएम भनेको नेसनल पार्टी हो। उनीहरूले त जब आफ्नो पहाडको एउटा डेमोक्रेसी भोइसको लागि आफ्नो क्यान्डिडेटको सेक्रिफाइस गर्दैछ भनेदेखि why not हामी किन गर्नु सक्दैनौँ? चाहे जेएनएलएफ आज पनि हामी प्रयासरत छौँ एउटा राम्रो क्यान्डिडेट आउनुपर्छ भनेर। त्यो पार्टीगत अब पार्टी आयो भने त जेएनएलएफ पनि अगाडि आउँछ, जाप पनि आउँछ, सिपिआरएम पनि आउँछ, अगाडि सबै आउँछ। तर हामी एकपल्ट वन्स गोल्डन अपर्च्युनिटी जो आज हामीलाई युनिटीको लागि जुन परिवेश बनिएर आएको छ आज यहाँनिर, यो परिवेशलाई एउटा फाइदा उठाएर हामीले यो हाम्रो जुन चाहिँ डेमोक्रेटिक भोइसलाई अगाडि लैजाउँ भन्ने एउटा जुन स्थिति बनिएर आएको छ, यसमा आज पनि जेएनएलएफ पार्टी प्रयासरत छ। आज पनि हामी सबै पोलिटिकल पार्टीहरूलाई हामी आह्वान गर्छौँ, आफ्नो आफ्नो इच्छा आकाङ्क्षालाई योपालि पार्टीलाई झन्डालाई अलिक पर सारेर जनहितको लागि यसमा हामीले चर्चामा राखेको नाम हो, यो सबै चर्चामा राखेको नाम हो, हामीले राखेको नाम हो।
जिएनएलएफले।
कतिवटा पार्टी छ तपाईँहरूको चर्चामा?
अहिले त्यही हामीले भन्दैछौँ, अहिले पहाडबाट हामी 4वटा दल थियौँ अनि सम्पूर्ण दलहरूलाई त्यो दिन हामीले बोलाउन सक्यौँ, तर हामी भन्दैछौँ सम्पूर्ण दलहरूलाई नै हामी आह्वान गर्दैछौँ, सम्पूर्ण दल नै हामीसँग हुनुपर्छ भनेर। Thank you.
यो दुईजनालाई हेरेर नै के अरे जिएनएलएफले चाहिँ अराजनैतिक एउटा व्यक्ति हुनुपर्छ भन्ने सोच राखेको।
हाम्रो विचार हो, अरूबाट पनि राम्रो राम्रो नामहरू आयो भनेदेखि त्यो पनि हाम्रो लागि राम्रो हो।
इस्यु के हो नि तपाईँको इस्यु?
हाम्रो विचार हो त्यो। त्यो इस्यु त यही हो, त्यो माथि हामी चर्चा गर्छौँ। Thank you so much.